विश्वविद्यालयकै बेइज्जत। यस्तो कुबुद्धि सिकाउने विश्वविद्यालय नपढेकै जाति। जुन दिन साँच्चीकै शरणार्थी हुनुहुन्छ नि, त्यो दिन तपाईँले कमाएको धन सम्पत्ति ज्ञान केही काम लाग्दैन। अध्यक्ष नभई नहुने पात्र बद्री केसी कुल आचार्य रविना थापालाई उनीहरूकै कारण अपुताली परे जस्तो भयो। योभन्दा लाजमर्दो अरू के नै होला। उहाँहरू खै कुन्नी कसरी लास पचाएर अनुहार देखाउँदै हिँड्दै हुनुहुन्छ। राष्ट्रपतिले जारी गरेको नागरिकता विधेयक मुलुकका लागि कति घातक छ, अबको केही वर्षमा मुलुकले त्यसको मूल्य तिर्नेछ। नमस्ते, यो हो क्यानडा नेपालको न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। जहाँ नेपाली त्यही नेपाल। आजको यो समय कुनै पनि देश उसको नक्साभित्र मात्रै सीमित हुँदैन। विज्ञान र चेतनाको उन्मुक्त शासन हो आजको समय। न तपाईँले रोक्न सक्नुहुन्छ न मैले नै रोक्न सक्छु। कुरा गरौँ तिनै नेपाल बाहिर नेपालको परिचय दिइरहेका, नेपाल बाहिर नेपाल बनाउने प्रवासी नेपालीहरूको साझा सङ्गठनको रूपमा विश्वको विभिन्न देशमा सङ्गठन भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको बारेमा। सुरुवाती यति मिठो भयो, नेपालको सरकार, नेता, पार्टी, व्यवसायी, समाजसेवी यति मात्र होइन, रेस्टुरेन्ट, होटल सबैतिर एनआरएनलाई श्रद्धापूर्वक स्वागत हुन्थ्यो। अब त्यो इतिहास भइसक्यो। कतिपय ठाउँमा एनआरएनहरू आफू एनआरएन हुँ भन्न पनि लाज मान्नुपर्ने अवस्था छ। एनआरएन भित्रको चर्तिकला यति गनाइसक्यो कि अदालतसम्म त्यो गन्ध पुगिसक्यो। अब म एनआरएन हुँ भनेर गर्व गर्ने दिन गए। अब किन यस्तो भयो, कसरी भयो? विश्वको ठुला ठुला देशमा पुगेका, विश्वकै ठुला ठुला देशमा डाक्टर, प्रोफेसर भएका, पैसा कमाएका, सिप र बुद्धि भएकाहरूले गठन गरेको साझा सङ्गठन किन गनाउने अवस्थामा पुग्यो? यो बुझ्न 2 दशक अघि फर्किनुपर्छ। सन् 2003 अक्टोबरका दिन सहर बजार गाउँघर नेपालीहरूको महान चाड बडा दशैंको माहौलमा मस्त थियो। गाउँ गाउँबाट सहर आएका गाउँ फर्कदै थिए, मनभरि खुसी, झोलाभरि कोसेली बोकेर। मुलुकबाट रोजगारी व्यवसाय अध्ययन गर्न विदेशिएका नेपालीहरू पनि नेपाल फर्कदै थिए। अन्य वर्षमा भन्दा धेरै सङ्ख्यामा यस वर्षको दशैंमा विदेशीहरू फर्किएका थिए। कारण थियो नेपाल बाहिर बस्ने नेपालीहरूको पहिलो साझा सङ्गठन एनआरएनए को गठन। नारा थियो एक पटकको नेपाली सधैँको नेपाली। अझ योभन्दा पनि अर्को नारा थियो, नेपाल बाहिर बस्ने नेपालीको लागि नागरिकताको निरन्तरता, समृद्ध नेपालको लागि हाम्रो सहभागिता। अब के चाहिँ तात्कालीन संविधानमा कुनै पनि नेपाली नागरिकले अन्य कुनै देशको नागरिकता लिएमा नेपालको नागरिकता निष्क्रिय हुने व्यवस्था थियो, जुन आजको मितिमा अझै कडा बनाइएको छ। विश्वका विभिन्न देशमा छरिएर स्थायी बसोबास गरिरहेका नेपालीको लागि सन् 2003 अक्टोबर 11 मानव हराएको आमा भेटेको दिन जस्तो थियो। अब एनआरएनले हामी र हाम्रा सन्तान दर सन्तानलाई पनि नेपाल नेपाली भएर बाँच्ने अधिकार दिलाउँछ भन्ने विश्वास थियो। आर्थिक अभावमा अवसर खोज्दै परदेशिएका नेपालीहरूले गुमाउँदै आएको पुर्खाले बनाएको आफ्नो जन्मभूमि नेपालसँग छुटिनु नपर्ने भयो भन्ने ठानेका थिए। त्यसैले हरेक देशबाट एनआरएनए अभियानलाई करोडौँ करोड आर्थिक भौतिक सहयोग प्राप्त भयो। नेपालको अर्थतन्त्रमा प्रभाव पर्ने गरी रेमिटेन्स भित्रिन थाल्यो, लगानी भित्रियो। मुलुकको सानोभन्दा सानो समस्यामा पनि सहभागी भए। म नेपाली, मेरो नेपालको भावनाले ओतप्रोत थियो, नेतृत्व पनि त्यस्तै थियो। संस्थापक अध्यक्ष डा.उपेन्द्र महतो एकातर्फ देशभक्तिले ओतप्रोत भाषण दिन माहिर थिए, अर्कोतर्फ यी भाषणको आडमा बनेको छविमा टेकेर नेपालदेखि विश्वभर आफ्नो व्यापार प्रवर्धन गर्दै थिए। आजको मितिमा नेपालमा उनको लगानी देखाउनको लागि मात्रै छ, उनको मूल लगानी दुबई र बनारसमा छ। सन् 2009मा जापानबाट देवमान हिराचन नेतृत्वमा आए। यति बेलासम्म एनआरएनमा झन्डै 45 देशका नेपाली सङ्गठित भइसकेका थिए।
उनले एनआरएन कार्डमा एनआरएनलाई घुँडा टेकाए। विरोध र समर्थन उत्तिकै भयो। सरकारले एनआरएन कार्डबाट प्रति व्यक्ति $500 मूल्य राख्यो। सरकार पनि हिस्सा भयो। $500 हिसाबले 5 लाखले एनआरएन कार्ड लिँदा अर्बौं खर्बौं पैसा भित्राउने दाउ थियो, तर 200-300ले मात्र लिए। सरकार र एनआरएन नेताहरूको नियत प्रष्ट भयो। नेपाल बाहिर बाध्यताले अभावले पुगेका नेपालीलाई नेपालसँग जोड्ने होइन रहेछ। बाध्यताले परदेशीका नेपालीहरूलाई प्रयोग गरेर केवल पैसा कमाउने मात्र नियत रहेको बुझ्न गाह्रो भएन। यसपछि सन् 2011मा जीवा लामिछाने आए अध्यक्षमा। उनले न नागरिकताको निरन्तरताको लागि नै न समृद्ध नेपालको लागि नै केही गर्न सके वा उनले गर्न चाहेनन्। बरु सानिमा ब्याङ्क, हाइड्रो पावर जस्ता निजी व्यवसायलाई अझ बलियो बनाए। कार्यकालको अन्तिममा नेपाल सरकारले नमानेको 180 दिनको प्रावधानलाई हटाएर 2 वर्षको प्रावधान राखी दर्ता गराए। अध्यक्षमा उनको समर्थनमा डाक्टर शेष घले निर्वाचित भए। यो कुरा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोलाई आजसम्म पनि पटक्कै मन परेको छैन। आजको मितिमा पनि 180 दिनको प्रावधान पुनः राख्न डाक्टर महतो मरिहत्ते गरिरहेका छन्। उनले डाक्टर घलेको उपस्थितिलाई अझ स्वीकार्न सकेका छैनन्। घलेलाई जसरी भए पनि असफल बनाई छाड्ने उनको वृद्ध हट नै आजको एनआरएनए को दुर्गतिको एउटा मुख्य कारण हो। डाक्टर घलेकै पहिलो कार्यकालमा नाकाबन्दी भयो, भूकम्प गयो, जसले गर्दा उनले घोषणापत्रमा लिएका कार्य पुरा हुन सकेन। एनआरएनएलाई त्यसमाथि महाभूकम्पले अर्को जिम्मेवारी थपिदियो, उद्धार, राहत, पुनर्निर्माणमा सहयोग गर्नुपर्ने। गोर्खाको लापराकमा नमुना बस्ती बनाउनु थियो। पुनर्निर्माणको लागि हेडक्वार्टर पनि अलपत्रै थियो। घोषणापत्रमा भएका थुप्रै काम बाँकी भएका कारण उनी फेरि दोस्रो पटक अध्यक्षमा चुनिए। नेपालको प्रशासनिक राजनीतिक अस्थिरताले यो दोस्रो कार्यकाल पनि काम पुरा गर्न समय पुगेन। सन् 2017 निर्वाचनकै माध्यमबाट भवन भट्ट अध्यक्ष भए। उनले निर्वर्तमान अध्यक्ष डाक्टर घलेको कार्यकालमा सुरु भएका तर सम्पन्न हुन नसकेको परियोजना पुरा गर्न सकेनन्। भन्छन्, भवन भट्टले गर्न चाहेको काम गर्न दिएन। उनको कार्यकालमा पनि नागरिकताको निरन्तरता र समृद्ध नेपालीलाई कुनै योगदान दिन सकेनन्। उनीपछि कुमार पन्त अध्यक्ष भए। उनको कार्यकाल एनआरएनए को इतिहासमा भद्रगोल बन्यो। अधिवेशन गर्न जति नै कोसिस भए पनि गर्न सकेनन्। अन्ततः कहीँ नभएको जात्रा गर्दै सहमति सहकार्यको नाममा 3 जनालाई अध्यक्ष बनाएर मुख लुकाउँदै कुलेलान ठोके। यसरी कुमार पन्तलाई मुख देखाउनै नसक्ने बनाउनेहरू डाक्टर उपेन्द्र महतो र जीवा लामिछाने हुन्। अध्यक्ष नभई नहुने पात्र बद्री केसी, कुल आचार्य, रविना थापालाई उनीहरूकै कारण अपुताली परे जस्तो भयो। योभन्दा लाजमर्दो अरू के नै होला। सारा नेपाली अगाडि एनआरएनए भन्ने सङ्गठन लोभी पदका भोका नेपाली राजनीतिका पात्रभन्दा फरक छैनन् भन्ने प्रमाणित भयो। यति मात्र कहाँ हो र? परराष्ट्रले अधिवेशन गर्नलाई पूर्व अध्यक्ष डाक्टर घलेलाई जिम्मेवारी दिएको थियो। उनले गरे पनि होटल याकान यतिमा। उता महतो ग्याङले हिमालयन होटलमा देशको प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्रीलाई अतिथि बनाएर अधिवेशन गरे। के अधिवेशन भन्नु? न विधि, न प्रक्रिया, न विधान। सत्यनारायणको पूजामा बाँडिने मालपुवा र हलुवा जस्तो। संस्थापन पक्षको कस्तो ज्ञान, कस्तो बुद्धि, कस्तो घमण्ड भइसक्यो भने हामीले जे गरे पनि हुन्छ, हामी नै सर्वै सर्वा, हामी बाहेक कोही छैन भन्ने बुद्धि जमिसकेको थियो। उही हाम्रा देशका नेता केपी बा, देउबा अनि रेणुका बा, यिनै बाको जस्तै जति गरे पनि नहुने, उही ढलानमा प्रयोग गरेको सिमेन्ट जस्तै फुट्छ, टुट्छ, तर अकड छोड्दैन। झोले बाहेक कुनै पनि नेपालीलाई सोध्नुहोस्, कुनै एक राष्ट्रभक्त नेपालीले यी तीनवटा बा र तिनका सन्तानलाई विश्वास पटक्कै गर्दैनन्। अधिवेशनमा सहभागी हुने एनआरएनहरूलाई हलुवा र मालुपाको पद सबैका हातमा पुग्यो। अझ लाजै मर्दो के भयो भने नेपाल आउँदै नआएका, फेसबुकमा मात्रै उम्मेदवारी घोषणा गरेकाहरूलाई पनि प्रसादी स्वरूप पद प्राप्त भयो। अझ लाजमर्दो सर्वना के भने तिनैले विधानको बलात्कार गरे, जसले आफूलाई विद्वान, महान, ज्ञाता ओहो भनी साध्य छैन, लाजको पसारो। विश्वको ठुलो ठुलो विश्वविद्यालयमा स्कलरसिपमा पढेका विश्वविद्यालयकै बेइज्जत, यस्तो कुबुद्धि सिकाउने विश्वविद्यालय नपढेकै जाति। संस्थापन पक्षको कस्तो ज्ञान बुद्धि घमण्ड भइसक्यो भने हामीले जे गरे पनि हुन्छ, हामी नै सर्वे सर्वा। बाहरूको पनि के कुरा गर्नु? एनआरएनए बलियो होला, नेपाली राजनीतिमा निर्णायक भूमिका खेल्लान् भनेर त्यस्तै गैर कानुनी अवैधानिक अधिवेशनमा आफै पुग्छन्, आफ्नालाई पुर्याउँछन्। यी बाहरूको कुनै नैतिकता र इमान्दारिता छैन। नपत्याए झोले बाहेक कुनै पनि नेपालीलाई सोध्नुहोस्, कुनै एक राष्ट्रभक्त नेपालीले यी तीनवटा बा र तिनका सन्तानलाई विश्वास गर्छन्? अह, पटक्कै विश्वास गर्दैनन्। हो, त्यसै गरी अब कुनै पनि समृद्ध नेपाल र नागरिकताको निरन्तरताका लागि समर्पित नेपाल बाहिर रहेका नेपालीहरूले अहिलेको कमिटी र एनआरएनएका बाहरूलाई विश्वास गर्ने छैनन्। उहाँहरू खै कुन्नी कसरी लास पचाएर अनुहार देखाउँदै हिँड्दै हुनुहुन्छ। अझ त्यसमाथि वंशजको हैसियत सधैँको लागि खोसिने गैर आवासीय नागरिकता दिएकोमा धन्यवाद भन्दै दीप प्रज्वलन गर्दैछन्। राष्ट्रपतिले जारी गरेको नागरिकता विधेयक मुलुकका लागि कति घातक छ, अबको केही वर्षमा मुलुकले त्यसको मूल्य तिर्नेछ। हामी अल्पमतमा परेर ज्यान जोगाउन भाग्न पर्ने दिन नआउला भन्न सकिन्न। अनि अहिले दीप प्रज्वलन गर्दै धन्यवाद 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 तपाई महान भन्दै हिँड्नेहरू अहिलेसम्म त नक्कली शरणार्थी हुनुहुन्छ, त्यसपछि सक्कली शरणार्थी बन्नुहुनेछ। जुन दिन साँच्चीकै शरणार्थी हुनुहुन्छ नि, त्यो दिन तपाईले कमाएको धन सम्पत्ति ज्ञान केही काम लाग्दैन। तपाईका सन्तानहरूले भाग्दै भाग्दै ज्यान जोगाउनु पर्दा तपाईलाई सराप्ने छन्। आज पैसा छ, पावर छ, विदेशी पासपोर्ट छ भन्नेले नैतिकताको चितामाथि आफ्नै सन्तानको भविष्य पुर्खाको बलिदानमाथि अहमको लातले हान्दै हुनुहुन्छ। भोग्नुपर्छ हजुर यही जुनीमा। अब समाधान के त? प्रश्न फेरि पनि आउँछ। एकापट्टि शक्तिको बलमा बनेको तीनजना अध्यक्ष, अरू पद त कति पाए कति पाए, पद पाएकाहरू पनि लाजले मर्नु भएका होलान्, नभए पनि यो समाचार हेरेर पक्कै पनि लाजले मरु चाहिँ हुन्छ होला। अर्कोपट्टि डाक्टर घलेले परराष्ट्र मन्त्रालयबाट आधिकारिक अधिवेशन गर्न पाएको अनुमति अनुसार एकजना अध्यक्ष भएको एउटा कमिटी छ। कसलाई मान्ने कसलाई नमान्ने, इगो सबैको उत्तिकै छ। प्रसादी तीनजना अध्यक्ष सहित महाजम्बो टोलीका पितामह डा.उपेन्द्र महतो, उनको राजनीतिमा यति ठुलो शक्ति छ। बिचरा डाक्टर घलेको राजनीतिमा छैन भन्दा हुन्छ। डाक्टर घलेको टिमबाट अध्यक्ष भएका कोरियाली व्यापारी विनोद कुँवरको व्यक्तिगत र व्यावसायिक सम्बन्धमा माओवादीका नेता पूर्व अर्थमन्त्री जनार्दन शर्मा त्यतिखेर अर्थमन्त्री थिए, उनी आए। विनोदकै सम्बन्धले शर्मा एकानेटी होटलमा आयोजना भएको अधिवेशनमा आएका थिए। अब भन्नुहोस्, बल कसले प्रयोग गर्न सक्छ? गएको पटक प्रसादी वितरण प्रणालीमा लाजै पचाएर न विधान न नियम न नैतिकता केही पनि बाँकी राखेनन्। आउने नआउने सबैलाई भाग पुर्याए। यस्तै पारा हो भने लाखौं नेपालीको लगानी रहेको सङ्गठनको अस्तित्व अब समाप्त हुन धेरै बेर लाग्दैन। ती सारा प्रवासमा रहेका नेपालीको विश्वास, त्याग, लगानीमाथिको मनोमानीले अबको दिनमा लोभी, पापी, झोले, दलीय रोगी बाहेक कोही हुने छैनन्। दोस्रो पुस्ताको कुरै नगरौँ, तपाई नाइकेहरूकै छोराछोरीहरू आउँदैनन्, लेखेर राख्नुहोस्। हो, त्यही निर्णय नकचरोपन यसपटकको लागि महाभारत हुनेछ। संस्था कब्जा गरिरहेका डाक्टर महतोका अनुयायीहरूलाई, किनकि गएको पटक गरेको गल्ती अब गर्नुहुन्न भन्ने कसैको नैतिक हिम्मत होला? किन भन्नु पर्यो हामीले गल्ती गरेको, हामी दोषी छौँ, हामीलाई सजाय देऊ, यति भन्ने नैतिक हिम्मत पनि कहाँ होला र? पदकै लागि गर्न हुने गर्न नहुने सबै गरेका, यदि भनिहाले पनि टन्न रक्सी घोक्ने बाउले छोराछोरीलाई जाँड रक्सी खान हुन्न भनेर अर्ती उपदेश दिएको जस्तो होला नि, कि होइन हजुर? फेरि पनि समाधान निस्कँदैन। कसरी निस्कन्छ? गर्न हुने नहुने सबै गरेपछि यस्तो पनि हुन सक्छ। पावर सत्ता शक्तिमा छन् डाक्टर महतो, एकजनाको लागि सहमति जुटाउलान्, अधिवेशनको हैसियत के हुने? अब नाङ्गे हिँड्दा पनि लास पचेकाहरूले जे पनि भन्न सक्छन्, जे पनि गर्न सक्छन्। उनीहरूले आफ्नो आफ्नो फाइदा लेलान्, तर लाखौं नेपालीको लगानी रहेको सङ्गठनको अस्तित्व भने समाप्त हुनेछ।
ती सारा प्रवासमा रहेका नेपालीको विश्वास, त्याग, लगानीमाथिको मनोमानीले अबको दिनमा लोभी, पापी, झोले, दली, रोगी बाहेक कोही बाँकी हुनेछन्। एक पटकको नेपाली सधैँको नेपाली हो रहेछ। जहाँ जहाँ पुगे पनि, जति नै सुके अध्ययन गर्ने मौका पाए पनि, जति नै धन सम्पत्ति कमाए पनि, जति नै ज्ञान सिप हासिल गरे पनि नियत, नियति र चेतना उही, जस्ता बाहरू त्यस्तै छोरा छोरीहरू। न बाहरूबाट मुलुकले निकास पायो न पाउँछ, न तिनै बाहरूका एनआरएन सन्तानहरूबाट लाखौँ विदेशीका नेपालीको कल्याण हुन्छ। अब परिवर्तनले मात्र पुग्दैन, पूर्ण परिवर्तन हुनुपर्छ, नत्र गैर आवासीय नेपाली सङ्घ यही पटक अस्तित्वहीन हुनेछ।